यहाँ कुर्ता हेर्न आएको छ छोरीलाई, तर सबै। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई welcome गर्न चाहन्छु मेरो च्यानलमा फेरि पनि एकपटक। आज हामी चाहिँ सब परिवार फिक्कलतिर जाँदैछौँ, छोरीको विशेष छोरीको निम्ति चाहिँ सामान्य कपडाहरू किन्नको लागि दसैँको। त्यही भएर हामी जाँदैछौँ, त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। कृपया भिडियो हेर्दै गर्नुहोला। हामीलाई लिन गाडी तल आइसकेको छ, त्यसैले हतार हतारमा छु। बाँकी कुराहरू चाहिँ भिडियो मार्फतै हजुरहरूले लिनुहोला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है त। अनि अब म भिडियो स्टार्ट गर्छु, कति पनि अवेर नगरिकन हामी लाग्दैछौँ। अब लु छोरी हिँड, मोबाइल किन अर्को पनि उही छ त। अब हामी लाग्दैछौँ, यहाँ दुईजना तयारी हुँदैछ। आज चाहिँ हामीलाई अलिक हतार भयो क्या, किनभने बिहान अलिकति त्यो खसी किन्ने मान्छेहरू पनि आउनु भएछ साथीहरू, अनि त्यसले गर्दाखेरि अलिक अवेर भयो क्या, ढिलो भयो। त्यही भएर हामी चाहिँ हतार हतार गर्दैछौँ। के थियो छोरी त्यसमा? अब हामी लाग्दैछौँ, छोरी चाहिँ लागिसक्यो, दिपाले यहाँ दैलो लाउँदैछ। हाम्रो यो घर धेरै भएकोले गर्दा दैलो लाउनु कम त टाइम लाग्दैन। हुन्छ छोडिदे छोडिदे, केही हुँदैन।
के विषय के विषय हुँदैछ मलाई चाहिँ होइन।
हामीलाई लिनको निम्ति गाडी तल आइरहेछ, पर्खिरहेको छ राजेनले। ल जाँदैछौँ है साथीहरू हामी। ल हिँड है। आइया
बस्नु कता बस्ने, दुईजना अगाडि बस्नु भयो भने हुन्छ, कता सजिलो हुन्छ?
आमामा कता सजिलो हुन्छ, आँटिन्छ तिनैजना।
दुईजना बसे नि हुन्छ अगाडि।
लु छिर।
ल बस बस दुईजना, ल
तपाईँले यता फेरि खिडकी नै चाहिन्छ नि।
छोरी लु बस,
हजुर कहाँ जानुभएको? ए
लु बस
त्यो हतार भएको औ भाइलाई कृपया तर्काइदिनु।
भयो। हुन्छ म छिर्छु अब।
तरै छैन।
अब म गाडीमा छिर्दैछु है।
त्यहीँ बस्नुहुने?
अँ यहीँ बस्छु ल, अहिले भएन भने अगाडि आउला। आमामामा।
ल अब है जाउँ, ऊ यहाँ बसौँ न त एकछिन।
कसको ल पर झारेको छ।
जाउँ छोरी, त्यहाँ मोबाइल लिनु छ नि त हामीले।
ए साथी, म त बिर्सिरहेको।
उयो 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 पर मोबाइल लिनु छ, त्यस पछाडि आऊ छोरी। ल काली भान्सा अहिले विमलकोमा निस्किनुपर्छ है। तातो कति तातो छ त
उयो झन् तातो हुन्छ ज्याकेट ठुलो हुन्छ।
अहिले आइहाल्यो। ल हामी छिर्दैछौँ बजारतिर, गाडी आउँदैछ छोरी। ल यहाँबाट उकालो छिरेर के चाहिँ भन न। ए ल हामी यहाँ कुर्ता हेर्न आएको छौँ छोरीलाई, तर सबै छोरीलाई नहुने ठुल्ठुलो साइजको मात्रै रहेछ है यो सबै कुर्ताहरू चाहिँ।
ए यो त ठुलो है।
तपाईँलाई पनि ठुलो हुन्छ।
यो त ठुलो साइजको नि, हेर नि त कत्रो प्याकिङ गर्दै कत्रो छ कुर्ताहरू चाहिँ पुरा रहेछ, तर ठुलो। यो छोरीको ज्यानै सानो छ नि त, कपडा त मजा मजाको थिएछ नि।
एकछिन हेर्नु नि,
यहाँ कपडा हेरिदिनु हुँदैछ है नानीलाई, त्यो पनि ठुलो हुन्छ जस्तो छ है।
पुरा सिम्पल छ अरे केटिएममा। अब यसो जिउ फिटिङ गरेर लगायो भने चाहिँ हुन्छ।
सुरुवाल पनि भयो कि त्यो
सुरुवाल
सुरुवाल पनि भएछ, सल चाहिँ अलिक
सल
थ्री पिसै आउँछ यसमा।
अलिअलि चाहिँ खुट्टा भएको, उसलाई चाहिँ त्यो अघिको मन परेको थियो, ठुलो रहेछ नि त त्यस्तो।
त्यो त एक्सेल छ।
यो अरे किनिदिउँ न त अब ल।
यो राम्रो छ,
अँ मन पर्यो उसलाई अनि होइन, मन पर्यो। तपाईँहरू भन्नु न।
म त जान्दिनँ है लेडिजहरूको त, त्यो आमालाई थाहा हुन्छ होला नि।
के बिरामी भयो?
जुन भित्र अझै हेर न, राम्रो हेर त, जाउ त जाउ त, किनिदिनु त किनिदिनै पर्छ कि कुन चाहिँ अब त्यो।
त्यो हेऱ्यो अब भित्र हेऱ्यो।
ल हेर
गाडीमा आउने त अटोमा हौ। एउटै पछाडि भित्र
कपडै कत्रो कत्रो छ अनि
सबैले त्यो खालि प्यान्ट लाउने बानी भएर
त्यो भएर होला। खै देखाउ त हेरौँ त्यो चाहिँ कस्तो छ।
त्यो त्यस्तो छ होइन।
यिनीहरू पनि राम्रो राम्रै छ त,
त्यो चाहिँ एउटै पिस मात्रै छ हजुर है, यसमा चाहिँ हुन्छ त्यो चाहिँ
यो पनि राम्रो छ त होइन।
यस्तो नानी यो पनि राम्रो देख्छ, डलमा राम्रो छ त्यस्तो लागेको, तर राम्रो
कुन
यही भन्नुको
हेर है राम्रो कुर्ता हेरेको छोरीलाई ठुलो भयो।
त्यो होइन, त्यो के हो, कन्फ्युज भयो।
र त
गहिरोको राम्रो होला,
किन यो चाहिँ यस्तो भएर नराम्रो भएको?
उसलाई त डल्कै मनपर्छ।
फेरि म लेडिज लुगा जान्दिनँ नि त। ठिकै छ, हो त्यो उ त्यो नयाँ हो हेर्छ छोरीले।
नानीले त ननाम्रो हुन्छ, उसो त काटकुट गर्नु म मास्टर बोल्नु
कपडा त राम्रो नरम रहेछ मजाको है।
त्यो निकालेर म बस्नुहुन्छ
ठिकै छैन नाम।
मास्टरजीलाई पनि थाहा हुन्छ नि कस्तो राम्रो कपडा हो यो।
राम्रो।
मास्टर त
यहाँ छोरीको छोरी हेर है ठ्याक्कै एकुरेट क्या, कति हजुरलाई पनि थाहा हुन्छ नि है, कति राख्दा चाहिँ सुहाउँदिलो देखिन्छ हो।
कति यति लेन्थ राखिदिनु? यति चाहिँ ठिकै हुन्छ। 39।
एकदम हिरोइन देख्नु पऱ्यो छोरी चाहिँ, मोडल हो नि त ऊ चाहिँ घरको।
धेरै छोटो चाहिँ फेरि। 39।
यहाँ चाहिँ नापजाप हुँदैछ साथीहरू हाम्रो दिदीहरूको पसलमा।
चिया पाउँछ।
यस्तो मजा मजा कुर्ताहरू पाइँदो रहेछ।
म मालतीको दोकानको पछाडि।
कुर्तै भन्छ नि यसलाई होइन, कुर्तै भन्छ।
हजुर।
अघि देखाउनु भएको त के पो भन्नुभयो?
त्यो चाहिँ अनारकली,
मटक्कली। ए मटक्कली,
नानीले चिया खान्छ?
अनारकली
उसले चिया खान्छ?
अनारकली भन्दैन गोलोलाई चाहिँ।
खाँदैन? दुई कप
29,
ए
छिटो पठाएर खान्छ मुना।
लेख्नु हुँदैछ उहाँले।
26।
हेर्नु होला है साथीहरू, यता बिरामी कुर्ता रहेछ भनिदिनु न मलाई।
र त यहाँ मैले देखाइदिएँ, यहाँ विज्ञापनै गरिदिएछु दिदीहरूको पसलको मजाको, यस्तो मजा मजाको छ क्या।
बस्नुहोस् न भाइ। होइन यहाँनिर वाइटै लगाइदिउँ कि रिया कुन चाहिँ लगाइदिउँ?
अब पैसा भएदेखि त 4-5 सेट लाँदाखेरि त मजा आउँथ्यो नि हो, छानी रोजी लाउनु मजा आउँथ्यो नि साथीहरू।
होइन यो।
तर म जान्दिनँ क्या नानीहरूको कपडा। यता चाहिँ जेन्ट्सको त, यता चाहिँ यहाँ चाहिँ जेन्ट्सको रहेछ।
हजुर। जेन्ट्स।
लेडिज यहाँ दिपालाई पनि सोध्ने बेला हो नि त। तिमी चाहिँ के गर्ने? तिमी चाहिँ के लाने? के कुर्तै लाने?
कुर्ता लानु पनि हुन्छ, प्यान्ट टी सर्ट सबै छ त।
कुर्तै छान्छ भने कुर्तै छान ल यहीँनिर आइज ल।
छ, टी सर्टहरू पनि छ, प्यान्ट पनि छ।
लु त अब आमालाई पनि कुर्ता यहीँबाट, आमा छोरी कुर्ता लाउनु त योपालि, कति लाउने त प्यान्ट। अब सेतोको ट्राई फेरि।
तपाईँलाई चाहिँ अलिकति यो चाहिँ घटाउनुपर्छ,
उयो यस्तो पनि घटाउनु पऱ्यो है।
लेन्थ पनि घटाउनुपर्छ, अन्त त्यहाँदेखि त्यो कमर पनि अलिकति घटाउनुपर्छ नि अलिक है।
अहिलेको राम्रो देखेँ छोरी, हेर त। खै म हेरौँ, यहाँ नाम लेख्नु पऱ्यो नि, डेनभर।
अब तपाईँको म काटिहालौँ भन्ने चाहिँ होइन नि त, फेरि समय लाग्छ नि त, भाइले काट्छ।
हामी एउटा पर्फ्युम बडी स्प्रे किन्दैछौँ साथीहरू यहीँ बहिनीको पसलमा।
आउनु त पहिले यहाँ।
युट्युबमा हाल्नुहुन्छ?
कति भन्नुभयो यसलाई चाहिँ?
हजुर 375। अलिक त मिल्छ नि, सधैँ लान्छु नि त म त यहाँबाट, यहाँ सधैँको उयो हो नि म त। यहाँ भाइहरूले चाहिँ चिन्छ,
यहाँ सबै थोक पाइन्छ साथीहरू, हामी सधैँ यहीँबाट लान्छौँ नि त।
चिन्छ पो यो भाइहरूले।
चिन्छ नि भाइहरूले त। बहिनीलाई चाहिँ।
अरू के छ यहाँबाट लिनु?
छोरी केही छ? एउटा स्टिकर लियो होइन,
अँ
ल पेमेन्ट गरौँ त हाम्रो भाइको पसलमा।
500 दिन्छ है 500। यहाँ सधैँ आउने, यहाँ आउनुहोस् है फेरि सबैजना भनेर विज्ञापन पनि गर्नु
यहाँ भाइको पसलबाट लिँदैछौँ कि हामीले अहिले पर्फ्युम के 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 खाजुरा खुजुरा कति कति लकेटहरू रहेछ, यिनीहरू त पर्दैन होला नि किन्नु।
पर्दैन। एकदम सस्तो छ है साथीहरू, सबैजना यहाँ आउनुहोस्। यसको मुनि के अरे एप्पल के पो भन्छ मन्दिर स्टोरमा एकदम सुपथ मूल्यमा हाम्रो चाहिँ सस्तै।
ल जाउँ। मन्जु स्टोर, मन्जु स्टोर हाम्रो भाइकोबाट सधैँ लान्छौँ नि त हामी, जे हामी यहीँबाट लान्छौँ यी भाइको पसलबाट। लु जाउँ, ल लाग्छौँ हामी, ल ल thank you. अब यता आउनु काम छैन होइन, ल हामी निस्किँदैछौँ बाहिर।
छैन। अब हामी कार्पेटमा जाउँ।
ल जाउँ, ल जाउँ, बल्ल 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 बाहिर निस्क्यौँ।
ए चप्पल पनि चाहियो नि त।
आमामामा, अँ माथि। अब एकछिन ल, अब तिमीहरूलाई जुत्ता कुर्तामा ल। हामी यहाँ फेरि जुत्ता पसलमा आएको छौँ अहिले चाहिँ। छोरीहरूले जुत्ता हेर्दै हुनुहुन्छ है, कति छ चाहिँ यी जुत्ताको स्टक। जुत्ता पसलमा लेदर सुजहरू चाहिँ यता रहेछ नि त, मजा मजाको। कस्तो मनपर्छ ठ्याक्कै हेर है ल, तिमीलाई मनपर्ने चाहिँ।
उकालै जानु
यहाँबाट हामी जाँदैछौँ।
त्यहाँ हाल्छु नि यो
के चाहिँ
हजुर
यो छोरीलाई जुत्ता नमिलेर अब चाहिँ मिलेन, खै कुन चाहिँ भयो अरे किन्न लागेको यहाँदेखि। अँ यहाँ हाम्रो छोरीको यो होइन, अन्तिममा यो चाहिँ कति भयो अरे साइज नानी?
यो 45।
35। खोज्दा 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 यहाँ भाउजूको पसलमा चाहिँ भेटायौँ। अब चाहिँ मिल्छ होला।
साइजै पाउँदैन, साइजै पाउँदैन।
हँ, उसको ज्यानै छैन नि त,
हजुर
त्यही भएर त छोरीलाई अलिक डाइट खानुपर्छ है, त्यो जङ्क फुड मात्रै खानु हुँदैन भनेको। तिम्रो लागि कपडै पाउनु भयो। अब हामी लाग्छौँ।
खानेकुरा मात्रै खान्छ, खाना खाँदैन।
लु जाउँ भाउजू, लाग्छौँ हामी, लु जाउँ छोरी, अब हामी लाग्छौँ।
मेरो त्यहाँ बोकेको छ हौ उयो, ए त्यहाँ हालेको छु, यो मार्छ होला हौ कति
ल ल, हामी लाग्दैछौँ फेरि मासतिर। अब है के भयो अरे, कोसँग? बाफ्रे, दसैँको महँगीले मारे साथीहरू।
अझै हुन्छ होला।
यहाँ हामी कार्पेट हेर्दैछौँ साथीहरू,
यो नानीलाई पनि मन पऱ्यो कि कालो किचन ठिक छ नि,
कुन चाहिँ राम्रो छ हेर न, कलर चाहिँ अलिकति
अलिक सादा सादा खालको।
कसरी मिटरको भाइ यो कार्पेट?
के त्यता
भेट्यो भने अहिले के म बाहिर जानु?
अँ तान्दै तान्दै जाउँ न।
जानु?
बाहिर जानु, त्यहाँभन्दा तल नझर्नु।
अँ तल चाहिँ बरु पाउँछ।
अब जाँदैछौँ हामीले कार्पेट थोरै किन्यौँ, अब चेयर किन्नु बाँकी छ साथीहरू।
किच्चिने रहेछ
हो र दुईजनाले होला।
पुरा त, यसो गर्दा गर्दा किच्चिने रहेछ।
हो र आमामामामामामा कार्पेट बोकाइ चाहिँ दुईजनाले छ है यहाँनिर। खै छोरी? ए अझै पनि हामी डुली नै राख्छौँ यहाँ छोरीहरूसँग। अझ अलिकति खुल्ला ठाउँमा आइपुग्यौँ। कहाँनिर लगेको तिमीले मलाई? यहाँदेखि उता त छ नि त अनि।
पर्ने भएर
अब यहाँ आएको छौँ हामी साथीहरू। दाइको चाहिँ उता समालमुमा पनि पसल छ, यहाँ शान्ति बजारमा पनि होइन। अनि यहाँबाट पनि हामी सामानहरू केही केही के के लगिरहन्छौँ क्या यहाँबाट सामान दाइहरूकोबाट।
कति लगिसक्छु त
तपाईँ कलर कुन लानुहुन्छ, जगको यो कि त्यो?
फाल्टो फाल्टो त्यो दुइटा।
होइन, दाम एउटै, कलर मात्रै बेग्लै हो। पखाना छैन अरे।
सानो छोरीलाई चिया अरे। यो चाहिँ हाम्रो पसलमा चियाको पनि व्यवस्था छ है साथीहरू।
अझै सानो
दुई ठाउँ त चिया खाइसक्यो त पसलमा।
होइन,
यता साइडमा बस्छ छोरी, यता आउनु त, तर यस यस यस
त्योभन्दा सानो त छैन। के चाहिँ स्टिलको?
योभन्दा सानो त छैन।
यता आउनु त, ल
अरू उसको दिनु।
कसलाईको?
अँ
कसलाईको?
त्यो साइडमा बस्दैन, घोप्टिन्छ ल, घोप्टिन्छ ल, बिस्तारै ल, बिस्तारै खाऊ है।
फुट्ने टाइपको पनि सानो त छैन। कत्रोसम्मको छ देख्नु हेलो।
पिरो धेरै हुने होस् होस् न, होस् न।
एउटा जुत्ता यत्तिकै चम्ची चाहिँ चम्ची ल्याउनुपर्छ कि एउटा पेला पनि ल्याउनु। कस्तो हालिदिनु त्यस्तो भएको यसमा
खोर्सानी चाहिँ मलाई हालिदेऊ। अब हामी चाहिँ खानामा लाग्यौँ है साथीहरू।
10 10।
यति खाना खाने हो, त्यस पछाडि चाहिँ एडिटिङमा बस्ने।
खुर्सानी खान्थ्यौ?
होस् होस् नखोस् न।
खुर्सानी भयो।
नानीले चाहिँ माम नखाने रे, सब्जी मात्रै।
त्यति मात्रै अलिक हालिदियो है यसलाई,
कस्तो भयो?
मासु खान्छ होला।
मिठो छ।
मिठो भयो, कस्तो छ मासु खाउने यो
यही पिरो पिरो भएको छ नि।
खोर्सानी ठुलो भन्दा ठिकैको पिरो। आम्मा, कताबाट यता
हड्डी जस्तो लाग्छ तपाईँको।
ठिकै छ मासु।
लगाइदिनु न। कहाँनिर
खानु धेरै छ।
गल्यो साथीहरू। अब आज चाहिँ फिक्कलमा खाजा खाएकोहरू भिडियो पनि आएन होइन, कति हतार कति हतार भयो।
बिर्सेछ है। अब दिदीलाई त म त बहिनीले मगाइदिएन भन्छु।
अनि घरमा आएर अलिअलि खानाहरू खायौँ, गलियो होइन। यस्तै हो अब गाउँको जिन्दगी। अब यसपालि चाहिँ विशेष गरेर दसैँ पनि हाम्रो त्यति रमाइलो छैन, किनभने अब यो के अरे हाम्रो चाहिँ आफ्नै बडा पनि बिरामी हुनुहुन्छ, अनि त्यो भएर हामीलाई यसो रमाइलो गर्न पनि त्यति खासै मजा आएन क्या योपालि। अनि घरमा अब बाख्राहरू काट्ने भन्ने थियो, त्यो पनि मैले चाहिँ बन्द गरेँ। कतैबाट ल्याएको मासुहरू मात्रै खाइयो, खाने प्लान गऱ्यौँ भनौँ न, खाइयो भन्दा पनि खाने प्लान गऱ्यौँ। अनि त्यो भएर अलिकति दुःख लाग्थ्यो। त्यसै पनि अब देशमा अलिकति धेरै नै दुःख थियो यसपालि, अनि हाम्रो मन त्यति रमाइलो नै गर्ने पक्षमा चाहिँ थिएन। र पनि आफूले मनाउँदै गरेको चाड होइन, अरूले भनौँ न, हामी त अब खासै दसैँ मान्दैनौँ, टिकाहरू लाउँदैनौँ। अब मेरो ससुराली घरमा चाहिँ मान्नुहुन्छ, त्यता चाहिँ हामी जान्छौँ। अनि आज हामीले विशेष गरेर चाहिँ त्यही दसैँमा विशेष नानीलाई अलिकति अब केटाकेटीलाई चाहिँ लुगा कपडा चाहिन्छ नि त, साथीभाइले किनेपछि, अनि उसलाई किनिदिएको, अनि दिपालाई एउटा। त्यो चाहिँ अब हामीले के किन्यौँ भन्ने कुरा चाहिँ अब दसैँमा टिकाको दिन लाएर जाँदाखेरि मात्रै हजुरहरूले थाहा पाउनुहुन्छ होइन। त्यो दिन चाहिँ हजुरहरूले देख्नुहुनेछ। अब आज चाहिँ हामीले त्यसलाई राख्यौँ, त्यसलाई देखाएनौँ भनौँ न, दिपाले लुकायो त्यो चाहिँ।
लुकाइदियो त सरप्राइज दिने हुन्छ।
अनि के किन्यो अब यिनीहरूले, मलाई त खास त साँच्चै भन्नुपर्दा गर्ल्सहरूले विशेष अब छोरी जात छोरी मान्छेहरूले चाहिँ मलाई चाहिँ छिटोको लागि चाहिँ अब उनीहरूलाई, अन्त अब केटीहरूको आफ्नो आफ्नै हुन्छ चोइस होइन, उनीहरूले चाहिँ अब लेहेङ्गाहरू भयो, साडीहरू भयो, कुर्ताहरू भयो, अनि के के भन्छ अरे अनारकली के के पनि हुँदो रहेछ, अनि हो त्यस्तोहरू के केहरू लाउँछ होइन।
के हो?
त्यो चाहिँ अलिक टाइम लाग्छ विशेष गरेर दसैँमा अनि बिहामा अनि यो तिजहरूतिर त्यस्तो लाउने गर्छ।
दसैँमा, दसैँ र बिहामा है, बिहामा
तर मलाई चाहिँ छिटो मिठो, मलाई चाहिँ एकदम प्यान्ट भेस्टहरू मनपर्छ क्या, ज्याकेटहरू त्यस्तै लगाएको मनपर्छ मलाई चाहिँ। त्यही किन्नु भनेको नानीले चाहिँ मानेन, उसले चाहिँ कुर्ता किनेको छ। तर कस्तो
छोरी कुर्ता आमा के भन्ने रहेछ नि,
आमाले चाहिँ के अरे म अनारकली कि के किने दिपाले चाहिँ, अनि नानीले चाहिँ कुर्ता किन्यो।
अनारकली
अनि मैले चाहिँ अस्ति नै अब जुत्ताहरू किनेको थिएँ, मलाई त्यति भए भइहाल्यो। अब मैले भनिहालेँ अब योपालि अलिक त्यति रमाइलो छैन कि हाम्रोतिर चाहिँ, त्यो भएर त्यतिमै सेटिस्फाइड भयौँ। अब त्यो सम्बन्धी लुगाहरू सम्बन्धी चाहिँ अब हामी सायदै ल्याइहाल्छौँ त्यो भिडियो होइन, त्यति बेला तपाईँले देख्नुहुनेछ। अनि सम्पूर्णलाई चाहिँ दसैँको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। जस जसले दसैँ मनाउनु हुँदैछ राम्रोसँगले मनाउनु होला। यो चाहिँ अब विशेष अलिकति यसमा मैले अघि पनि भनेको थिएँ, नेपालीहरूको महान चाड भनिदिएको भएदेखि चाहिँ पहिल्यैदेखि यो विवाद हुन्थेन। अलिकति दसैँ विवादित छ, हिन्दूहरूको महान चाड हो भनेर भनिन्छ होइन। तर अब इन्डियामा पनि हिन्दूहरू छन्, तर उनीहरूले यसरी मान्दैनन्। चाहिँ नेपालको चाहिँ पृथक प्रकारको दसैँ मनाइथ्यो, त्यो चाहिँ अब नेपालीहरूको चाड भनिदिएको भए चाहिँ सबै जाति समुदाय सबैलाई मिल्थ्यो कि राम्रो हुने थियो। तर अलिकति त्यो शब्दले बिगारेको मात्रै हो। र पनि जस जसले मनाउनुहुन्छ हार्दिक मङ्गलमय शुभकामना। अनि जो जो अलिकति दुःखमा हुनुहुन्छ यसपालिको बेमौसमी बर्सातको कारणले गर्दा उहाँहरूलाई चाहिँ फेरि पनि एकपटक ईश्वरसँग चाहिँ त्यो भनौँ न एउटा शोकलाई चाहिँ शक्तिमा बदल्न सक्ने क्षमता प्रदान गरून् भन्दै आजको सम्पूर्ण भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। फेरि पनि भोलि हाम्रो भ्लगमा भेट हुने नै छ। तबसम्मको लागि हामीले हात हल्लायौँ।
Bye bye.